यो नजारालाई चाहिँ के नजारा भन्नुपर्छ, स्वर्गको नजारा, स्वर्गको अनुभूति भन्छ नि यो। तो कैसे लगा हमारा न्यू लुक पे? ल महोदयहरू, हामीले चाहिँ अब यहाँ तर्लक्कै पारेर सिस्नु र भात चाहिँ मजाले खाइसक्यौँ है। अनि
त्यसको नाम त के भयो? बुढो बुढो त्यसको के अरे शिक्षा मन्त्री।
किताब बेच्दै हिँड्ने।
महावीर पुन। मलाई पनि भोट गर्नु, मन नपरे नगर्नु गर्नु। अस्ति बालेन शाहले भने जस्तै हाम्रोलाई होइन राम्रोलाई जितौँ हामी, त्यहाँबाट मात्रै देश बन्नेछ।
राम्रोलाई
जय घन्टी।
यसरी सुकाएपछि चाहिँ के हुन्छ अरे?
सुक्छ।
नमस्ते सम्पूर्ण मित्रहरूलाई, अनि स्वागत छ अनुज सिरियल युट्युब च्यानल सँगसँगै नयाँ दिन नयाँ भिडियोमा। आज धेरै कुराहरू भन्दा पनि आज चाहिँ के छ भन्दाखेरि स्पेसल चाहिँ आज हामी माथि जाँदैनौँ काममा, किन भन्दाखेरि हिजो बालुवा निकाल्नु भयो उहाँहरूले, अनि बालुवा सुक्नुपर्ने छ, बालुवा भिजेको बालुवा बोकेर जाँदाखेरि सकिँदैन, त्यही भएर माथि अब त्यो टालटोल गर्ने अनि अरू कामहरू भन्दा पनि उहाँहरू त्यो बालुवा यताउता गर्ने कामहरू नै छ आज, अनि त्यही भएर हामी माथि जाँदैनौँ। तर त्योभन्दा अगाडि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ होइन। अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, बिहान उठेर व्यायाम गर्नुहोला, ध्यान गर्नुहोला, आफ्नो शारीरिक या मानसिक दुवै स्वस्थ राख्नुहोला। त्योपछि त जीवनको सङ्गीत भनेको त मिठो धुन त बजि नै हाल्छ। अनि फेरि पनि अब कुरा केमा आउन चाह्यो भन्दाखेरि आज चाहिँ हामी चाहिँ यहाँनिर धेरै कुराहरू गर्नेछौँ। अनि के के कुराहरू गर्नेछौँ भन्दाखेरि चाहिँ सबै कुराहरू अगाडि थाहा भइहाल्नेछ तपाईँहरूलाई होइन। तर अब चाहिँ अहिले चाहिँ हामी चाहिँ अब खाना खान लागेका छौँ। अनि हाम्रो यता पेम्बा गुरु र हाम्रो ग्याल्पो गुरुले चाहिँ खाना बनाइसक्नु भएको छ। तर आज पनि खानामा स्पेसल चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ तपाईँहरू लेख्दै गर्नु होला, म देखाउनेछु। आज हाम्रो खानामा स्पेसल यहाँनिर यो स्पेसल चाहिँ हाम्रो पेम्बा गुरुले र ग्याल्पो गुरुले हिजो बनाएको एकदमै। ओइ के हो
ओसेछ।
अहिले होसै छ।
अलिक ओछे छ है, सुकायो भने राम्रो हुन्छ।
यस्तै सुकाउनु।
अनि यहाँ सिस्नो, हाम्रो गुरुले सिस्नो चाहिँ फेरि कडा बनाउँछ नि यहाँ।
के गर्नु, खानै पर्यो। तपाईँहरू सिस्नो खानु भने यता
यो त परै लगेर सुकाउनु पर्छ होला। यो हाम्रो किचन हो, एकदमै
भइहाल्छ।
के बेहाल गर्नु, यस्तो दामी छ यहाँ देख्न सक्नुहुन्छ। आया
ओहो।
यसमा कस्तो ठोक्यो। आयो what momo नमाखेन हट। अनि सिस्नोसँग चाहिँ खासमा चाहिँ ढिँडो खानुपर्ने, ढिँडो चाहिँ यहाँ खै, तर के मिठो हुन्छ हौ सिस्नोसँग खाँदा चाहिँ है, के मिठो हुन्छ भन्नुहोस् है तपाईँहरू। च्याख्ला पनि दामी हुन्छ नि है। तपाईँहरूलाई के मिठो लाग्छ? मलाई चाहिँ ढिँडो दामी लाग्छ, तर तपाईँहरूलाई के मिठो लाग्छ भन्नुहोस् है कमेन्टमा। अनि हामी तिनजनाको चाहिँ यस्तै चल्दैछ जिन्दगानी होइन। आज अब माथि नजाने भएपछि आज धेरै कामहरू यता नै हुन्छ। अनि के के कामहरू हुन्छ त्यो चाहिँ तपाईँहरूलाई म देखा नै हाल्नेछु। तर त्योभन्दा अगाडि खाना खाउँ होइन, खाना। अनि तपाईँहरू पनि स्वस्थ खाना खानु चाहिँ, स्वस्थ खाना हाम्रो एकदम आज यहाँ, आज भन्दा नि प्रायः जस्तो हामीले आजकल यहाँ सिस्नो नै खाने गरेको छौँ। सिस्नो यति छ यहाँ भयो यार, कसम स्वादै अलग आउँछ क्या, मजै अलग आउँछ, मजा हुन्छ नि। सेट यार, मैले मिस्टेक गरी पठाएछु तपाईँहरूसँग बोल्दा बोल्दा मैले मिस्टेक गरी पठाएछु। के मिस्टेक भन्दाखेरि सिस्नो चाहिँ पिउनु पर्ने थियो क्या बटुकामा हालेर, मैले चाहिँ सबै खानामाथि पो हालेर पठाएछु। अनि आहा थुक निस्किन्छ क्या, तपाईँहरू पनि थुक निक्ल्यो होला, माफ पाऊँ है, माफ पाऊँ, माफी चाहे। अनि यहाँ छ फेरि डल्ले, यो डल्ले चाहिँ आम्मामा, यो डल्ले चाहिँ अस्ति हाम्रो माथि विष्णु दिदीले दिनुभएको जस्तो लाग्यो। अझ यहाँ पनि एउटा डल्ले छ, कहाँ गयो कि यो होइन, यो पो हो क्या हो, यो हो कि? हाम्रो एकजना दिदी हुनुहुन्छ आजी, हाम्रो पेम्बा सरको दिदी, उहाँले अस्ति काठमाडौँबाट पठाउनु भएको थियो। यो डल्ले हो कि न कुन डल्ले हो? ल हाम्रो आजीलाई दिदीहरूलाई पनि सबै धन्यवाद। आफ्नो त्यो भित्र भएको डल्ले चाहिँ हाम्रो विष्णु दिदीले दिएको हो कि आजीले ल्याएको हो? आजीले ल्याएको खोइ डल्ले सुकायो। ल हाम्रो चाहिँ यहाँ खुवाइ यहाँ अर्ग्यानिक। ल ल खाएर भेटौँ ल। ल महोदयहरू, हामीले चाहिँ अब यहाँ तर्लक्कै पारेर सिस्नु र भात चाहिँ मजाले खाइसक्यौँ है। अनि अब हामी अब भाँडा धुन जानुपर्ने छ। यहाँ सुकेर बिजोग भएछ थाल। दाजुभाइ तिनजना बसेर देशको कुरा गऱ्यौँ, भोट कहाँ हाल्ने कुराहरू गऱ्यौँ। भोट अवश्य पनि देश बनाउने एकदमै भिजन भएको नेतामा हाल्नु होला। बाँकी कुरा त तपाईँहरूलाई थाहै छ के कस्तो हो भन्ने कुरा, आजसम्म देश कसरी आयो के भयो भन्ने कुरा थाहा नै छ। त्यही भएर तपाईँहरू पनि सोच सम्झेर देशको जागरुक नागरिक भएर चाहिँ सही ठाउँमा चाहिँ भोट लगाउनु होला। बाँकी कुरा त ठिकै छ। अब तपाईँहरू जो जसको हाम्रो के अरे उयो के भन्छ यो के अरे त्यो अघि त्यो के अरे म्याग्दीमा बोक माग्दै हिँड्नुभएको को अरे उहाँ?
ए त्यो के भन्छ नामै बिर्सेँ हो,
कति त के अरे
यो बिर्सेछ हौ।
के मगर होइन आयो आजले नि बिर्सिर होइन हौ, कस्तो मुखमा नआएको यार, घाँटीमा आइरहेछ हौ।
त्यसको नाम त के भयो? बुढो बुढो त्यसको के अरे शिक्षा मन्त्री महावीर पुन।
किताब बेच्दै हिँड्ने
महावीर पुन।
महावीरले के भन्छ अरे, भोट कस्तो अरे, मन पऱ्यो
मन परे मलाई पनि भोट गर्नु, मन नपरे नगर्नु, मलाई के हुनेवाला छैन।
मन
त्यस्तै गरेर राम्रो हेरेर राम्रो त्यो के भन्छ अब भविष्यलाई राम्रो होस् भनेर सोचेर राम्रो मान्छेलाई भोट दिनु होला।
भोट गर्नु है, देश बनाउने
तपाईँहरू हाम्रो हो भनेर भोट नगर्नु। अस्ति बालेन शाहले भने जस्तै हाम्रोलाई होइन राम्रोलाई जितौँ हामी, हो त्यहाँबाट मात्रै देश बन्नेछ।
राम्रोलाई।
जय घन्टी। मेरो चाहिँ यही हो।
ल ठिक छ, हामी एकदमै आफ्नो इन्डिभिजुअल आफ्नो भइहाल्छ मतहरू होइन, तर ठिकै छ। अब महावीर पुनले भने जस्तै के पो भने अरे, ए मनपर्छ भने हाल्नु नहाल्नु, तर एकदमै सोच समझ के हाल्नु होला।
मनपर्छ भने मलाई पनि भोट दिनु।
अनि हाम्रो थाल सुकिसक्यो, अब हाम्रो के काम हुन्छ, हात धोएर हुन्छ, त्यो चाहिँ अब देखाउने छु। ल महोदयहरू, हामीले चाहिँ चटक्क खानासाना खाएर थालसाल धोएर चटक्क गरिसकेका छौँ। अनि आज हाम्रो स्पेसल यहाँनिर बन्दैछ मुलाको अचार। यहाँ मुला कटाइ हुन्छ आज मुला यहाँ। तर त्योभन्दा अगाडि चाहिँ म चाहिँ मुला काट्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ हाम्रो पालाजीलाई चाहिँ खोले बसालेको छु। उहाँलाई चाहिँ हामीले फेरि खोले दिनुपर्ने हुन्छ नि त। भोटे हो के भोटे हाम्रो पाला। तपाईँहरू पनि भोटे कुकुर पाल्दै इच्छा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ मकैको पिठोको खोले दिनु होला एकदमै। ल महोदयहरू, हामीले मजाको हाम्रो पालाको लागि चाहिँ खोले चाहिँ बनाइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यसलाई चाहिँ म राख्छु एकछिन सेलाउनको लागि। अनि यो अहिले तातै छ होइन, अनि यहाँ राखेर चाहिँ सेलाइसकेपछि चाहिँ पालालाई दिन्छौँ। तर त्योभन्दा अगाडि चाहिँ अब यो सेलाउनेसम्म चाहिँ अब आजको हाम्रो मेन काम चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मुला कटिङ्स एन्ड हुन्छ, आज अचार बनाउने काम हुन्छ। अनि ल मजाले अचार बनाउँछ, यहाँ हेर्न सक्नुहुन्छ। फ्री वाइफाई, पासवर्ड छैन छ। ल आजको हाम्रो अचार कसरी बनाइन्छ तपाईँहरूले देखाउने नै छु अहिले बिस्तारै। सबभन्दा अगाडि चाहिँ मुला सुला काटेर होइन, के के हुन्छ त्यो अहिले बाँकी बनाउला हेरौँला नि होइन। इधर क्या है बोल्ने से एक बात जो एक बात जो है कि सम्झनामा आउँछ हजार भन्ने के अरे, दिक्तेल बजारलाई सम्झनामा आउँछ हजार भने जस्तै आज। कुली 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 पाला भोक लाग्यो नभन्दैछ ल। हाम्रो गेल्पो सरले काट्दै हुनुहुन्छ यहाँनिर। अनि मैले पनि अब मेरो काम चाहिँ अब के हुन्छ भन्दाखेरि तास छुने हो। आशा नबजाउने,
तपाईँको बनाउने हो?
त्यो कनेक्टै हुँदैन त नि। तपाईँको गर्नु, मेरो नि ऊ भयो, कसको भयो? अनि अहिले भयो त मेरो, तपाईँको गर्नु नि। ल अब यहाँनिर ल कटिङ हुन्छ यहाँनिर भट्टाभट। ल अब म पनि एकछिन तात्छु होइन। अब फेरि यसरी तपाईँहरूले देखाइराख्नु भयो भनेदेखि यहाँ गाह्रो हुन्छ, किनभने ताच्नुपर्छ। ल ल महोदयहरू हाम्रो कटिङ चल्दैछ। हाम्रो यता हुनुहुन्छ कटिङमा ग्याल्पो राजा सर, घले राजा सर, यता हुनुहुन्छ हाम्रो फेरि शेर्पा राजा, दुईजना कटिङमा।
घाले राजा, घाले राजा।
अनि यता जिरेल सर फेरि ताच्नेमा, सबसे चाहिँ ताच्नेमा सजिलो हुँदो रहेछ ट्याप्पै। ल भनिरहनु होला, हेरिरहनु होला।
Only the Pratyek Buddhayanas or the Pratyek Buddhas,
ओ तर म यति बेला चाहिँ मैले चाहिँ पालालाई खाना दिनु पऱ्यो बरु।
somehow when the Buddhas are coming on the earth, then at that time these just based on their
पाला come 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 आउँछ नि, मान्छ नि।
then also their different practice. When they were born,
अब त्यो चिज छैन। Okay come here, come Pala, come now sit, now sit. Okay हेर्न दोस्रो मोस्रो भयो सबै।
these 12 branches of linked of the interdependent origination, and so
खै अलि यसो यसो चिसो चिसो छ।
practice, and then
ल ल
after realization, but still they haven't attained complete enlightenment.
अब खाइ खाइ एकदम बर्न टु बी भेज हो यो। अब म चाहिँ जानुपर्ने हुन्छ फेरि मुला तास्नुलाई नै होइन। अनि आज चाहिँ हाम्रो चाहिँ यहाँ मुला ताछेर चाहिँ मजाले
Still, their realization is far, far away from complete enlightenment.
मिठो अचार बनाउने हो क्या। ल हेरिरहनु होला हाम्रो काम।
हामी
To examine your mind, what your minds are thinking and what you are doing.
हाम्रो मुला चाहिँ काटिसकेका छौँ। आम्मामा मिठो,
So just examining one's mind and watching one's thought and turning into inwards, into oneself, that how much negative thoughts are arising, how much virtuous thoughts are arising, and how much kind of volitions are happening, and in that way to examine that oneself is important.
आराम गर्दै हुनुहुन्छ। ओइ हाम्रो गले राजाले काट्दै हुनुहुन्छ, final last कटिङमा हुनुहुन्छ। अब अचार कसरी बनाउनुहुन्छ उहाँले भन्नुहुन्छ, कस्तो बनाउनुपर्छ, कस्तो के गर्नुपर्छ अरे भन्नुहोस् त।
युट्युबबाट टिप्स लिनुपर्छ।
And related to the Dharma practice, the most important is that just oneself becoming the master of oneself,
हामी युट्युब हेरेर बनाउनेछौँ।
How to make मुला अचार search गर्ने हो, ढ्याप्पै हेर्ने हो अनि बनाउने हो।
to tame one's own mind, to just really, just subdue it.
टेस्टी हुन्छ हुँदैन थाहा भएन, तर मुला चाहिँ टेस्टी रहेछ।
So just we, all the worldly people that turning towards, somebody and just saying, oh, this is, somebody is doing this and this is right, this is wrong, and just to say that, it is our the ordinary mind's nature.
अब सुकाउनु पर्ने हुन्छ हामीले। अब चाहिँ हामीले मुला सुकाउनु पर्ने हुन्छ काटिसकेर होइन। तर काटिसकेर मुला सुकाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ धुनुपर्छ। अनि धुनु चाहिँ हामीले यहाँनिर अब यहाँ धुँदैछौँ यसरी।
कस्तो मुला काटेर दिनु हुन्छ
ओहो होइन होला, के हुन्छ अहिले मुला काटेर धुयो भने?
त्यसको टेस्ट सबै घाइ
त्यसो हो भनेपछि आज अनुसन्धानले बताएअनुसार मुला काटेर धुयो भने टेस्ट सबै गायब। तपाईँहरूलाई के लाग्छ भन्नु होला।
के हो।
हामी धुँदैछौँ मुला। मुला धोइसकेपछि अब सुकाउनु पर्ने हुन्छ पर।
महोदयहरू यहाँ धोइसकेपछि यसरी सुकाउनुपर्छ।
Practice where they
यसरी सुकाएपछि के हुन्छ अरे?
सुक्छ।
के हुन्छ यसरी सुकायो भने राजा हजुर?
सुक्छ नै हजुर।
ए भनेपछि ल आज तपाईँहरूले अनुज जिरेलको भिडियोबाट के कुरा सिक्नुभयो नि?
सुक्छ। मुला सुक्छ।
मुला सुकाएपछि
सुक्छ।
सुक्छ।
मुला सुकाएपछि सुक्छ। स्मरण रहे सबैजनाले, ध्यानमा खोपडीमा डाल्नुहोस्, खोपडीमा मुला सुकाएपछि सुक्छ, काम लाग्छ बेला बेलामा।
काम लाग्छ, काम लाग्छ बेला बेलामा।
हो नि, कतिजना थाहै छैन होला, तपाईँलाई थाहा थियो मुला सुकायो भने सुक्छ भनेर? मलाई त आज थाहा भयो, त्यो नि हाम्रो पेम्बा गुरुले भन्नुभयो अरे।
मलाई पनि थाहा थिएन नि, आज मैले अनुसन्धान गरेर पत्ता लगाएँ।
ए तपाईँको केही छ यसमा?
ए।
मुला सुकायो भने सुक्छ, न्यू इन्भेन्सन।
and visualizing in that way, and then cultivate the devotion, and then one can practice.
2 दिन जस्तो।
ल अब हेर्दै गरौँ ल आगे। ल हो महोदय, हामीले मुला सुकाइसक्यौँ काटेर पनि होइन। अनि अब चाहिँ आज हो हाम्रो एकदमै के हुन्छ स्पेसल, अब हुन्छ मुन्डन। किन भन्दाखेरि आज हो हाम्रो छेपागे। अनि आज भनेदेखि चाहिँ हामीले चाहिँ गुम्बामा चाहिँ सधैँ चाहिँ कपाल काट्नै पर्छ every month in this day. अनि त्यही भएर चाहिँ छेपागे भन्छ हामीले, कपाल काट्नै पर्छ गुम्बामा भनेदेखि चाहिँ। अनि आज चाहिँ कपाल काट्नुपर्ने हुन्छ हामीले। अब यहाँ कपाल काट्छौँ हामी। Being a monk, we have to shave our hair. ल अनि we are going to shave our hair here. ल ल तपाईँ काट्नु पहिला। ल कपाल काटेर भेटौँ होला। यसो पनि केही भन्नु छ कि तपाईँको?
के भने अब काट्छ।
कपाल काट्यो भने के हुन्छ? ल तो कैसे लगा हमारा न्यू लुक पे? ल अब कपाल काटिसक्यौँ, अब धुनुपर्ने हुन्छ मैले चाहिँ। अनि यहाँ बाख्राहरू, यो चाहिँ हाम्रो उता आस्याङको घरको बाख्रा हो। अनि यिनीहरूलाई चाहिँ अघि हामीले मुला थियो नि, मुलाको त्यो बोक्राहरू, ताचिएको बोक्रा चाहिँ देखेर खाँदैछ यिनीहरू। अब कस्तो देख्यो भन्नुहोस् ल नयाँ लुकमा, के बाल्ड कि बोल्ड भन्छ यस्तोलाई, बाल्ड के भन्नु, इङ्ग्लिस खत्तमै छ। न्यू कपाल नभएको लुक्समा अब टाउको धुनुपर्ने हुन्छ चिसो कठाङ्दो पानीमा। अनि आज पालाको नि सेप निकालिदिनु पर्ला जस्तो है, काटिदिन्छु र। ल अब हाम्रा आस्याङ पेम्बाले धोइसक्नु आँट्नुभयो, म तपाईँहरूलाई धोइसकेपछि भेट्नेछु। लास्टै चिसो छ पानी, आम्मामा, कस्तो इन्करेजमेन्ट चाहिन्छ यहाँनिर। धोइसकेका छौँ हामीले। आम्मामा लास्टै छिटो चिसो चिसो, मैले टाउको पुछिसकेँ। तपाईँहरूलाई अघि भिडियो गर्नु पनि मलाई यस्तो चिसो लाग्यो, छिटो छिटो मैले बरु टाउकै पुछेँ। लास्टै चिसो यार, आम्मामा यस्तो चिसो छ पानी। तर जस मैले कपाल काटेर पनि चडक्कै टाउको पनि धोएँ। अनि आज अब माथि जानु पर्दैन, माथि जानु नपर्ने भएपछि अब यहाँनिर अचारको लागि सुकाइ पनि सकेँ। अनि अब एकछिन यसो किताब हेर्नुपर्छ यहाँ। अब अचार पछि हालिन्छ, अब चाहिँ एकछिन यसो पढेको जस्तो गर्नुपर्छ, अनि पछि भेटौँ होला। पढेको त के हेर्नु है, अल्छी लाग्छ। ल महोदयहरू, आजको दिन यसरी कपाल काटियो, मुला काटियो होइन, मुन्डन गरियो भन्ला जस्तो भइसक्यो यहाँनिर, यसरी नै बित्यो। अनि जो साँझ पनि परिसकेको छ आज। अनि तपाईँहरूले छिरिङ जोङको सन्ध्याकालीन मौसम पनि यहाँनिर कस्तो हुन्छ हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ तातो पानी ग्रिन टी पिउँदैछु। अनि हाम्रो यहाँ गुरुजी यता फोटो लिँदै हुनुहुन्छ, तर के को फोटो लिँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँहरूलाई अब देखाउनेछु नजारा। यो नजारा यति दिनहुँ क्या यहाँनिर यति दामी नजारा हुन्छ कि, जस्ट अमेजिङ, जस्ट केही भन्नुहोस् त, के कस्तो फेरि?
के
नजरको बारेमा, नजाराको बारेमा, नजाराको बारेमा हौ।
नसाको? ए, के भन्नु होला, जे होस् भ्यू राम्रो देखिरहेको छ, त्यही हो। तपाईँहरू पनि आउनु सक्नुहुनेछ भ्यू हेर्नेको लागि छिरिङजोङबाट आउनुहोस् सबैजना एकचोटि।
त्यही हाम्रो गुरुले भने जस्तै यो भ्यू चाहिँ नि तपाईँहरूले कसम भनेको यहाँनिर बसेर चाहिँ टक्क लगाएर चाहिँ
यो भ्यू चाहिँ यस्तो छ, यहाँ बाहेक कुनै पनि ठाउँबाट देख्दैन।
गाह्रो छ, मुस्किल छ। यहाँनिर टक्क तातो पानी ग्रिन टी पिउँदै होइन, यहाँबाट यो नजारालाई चाहिँ के नजारा भन्नुपर्छ, स्वर्गको नजारा, स्वर्गको अनुभूति भन्छ नि यो हो कि। यति बब्बाल छ यार कसम है। अनि त्यही हो, अब हाम्रो चाहिँ अब साँझ परिसकेको छ। अनि साँझको दैनिक चाहिँ हामीले सन्ध्याकालको सन्ध्या पूजा पनि गर्नुपर्ने हुन्छ। अनि अब केही क्षणमा चाहिँ हामी साथीभाइ अहिले हामी तिनजना छौँ अनि सन्ध्या पूजा गर्नुपर्ने छ। विशेष गरेर अब फेरि सन्ध्या पूजा चाहिँ हामीले गरेको कन्टिन्यू गरेको यहाँ चाहिँ एक वर्ष भइसक्यो, एक वर्ष पनि बढी भयो होला। जुन चाहिँ प्रोजेक्टको लागि हामीले बाँसहरू यताउता गर्नु सुरु गर्यो त्यहाँबाट सुरु गरेको। अनि योहरू गर्नु बिहान बेलुका सधैँ गर्नुको कारण चाहिँ अब जुन हाम्रो काम छ त्यो चाहिँ अब एकदमै राम्रो कारणले सम्पन्न होस्, राम्रो अब हुन्छ नि कति कामहरू चाहिँ बिचमा के के बाधा अडचन आउने, काम गर्ने मान्छेहरू के हुने, लड्ने, बिरामी हुने धेरै चिजहरू हुन्छ। तर अहिलेसम्म चाहिँ हाम्रो चाहिँ अब यो सायद एउटा चाहिँ गुरु पद्मसम्भवको ब्लेसिङ आशीर्वादले गर्दा पनि होला अहिलेसम्म केही त्यस्तो मान्छेहरू अहिलेसम्म बाँस बोक्नेदेखि लिएर अहिलेसम्म बान्नेदेखि लिएर अहिले त्यत्रो ढुङ्गा चट्टान सट्टान फोड्नेदेखि लिएर के गर्नेसम्म अहिलेसम्म मान्छेलाई एउटा चोट पनि लागेको छैन। जे होस् एकदमै अब भनौँ न यति राम्ररी। अनि त्यस सँगसँगै अब त्यसो तपाईँहरू जस्तै माया गर्ने मान्छेहरू, साथ सहयोग गर्ने मान्छेहरू, सहयोगी मनको धनी मान्छेहरू पनि यसरी नै भेटिँदैछ। अनि त्यही भएर हामीले कन्टिन्यू पूजा चाहिँ गर्नुपर्छ। अनि अब एकैछिनमा हामी सन्ध्याको पूजा पनि गर्नेछौँ अनि केही केही कुराहरू देखाउनेछौँ। अहिले चाहिँ मैले पूजाहरू पुरा देखाउन पाउँदैन किन भन्दाखेरि पढ्नुपर्छ आफू पनि होइन। अनि पछि साथीहरू आइसकेपछि चाहिँ साथीहरू सबैजना पढ्ने बेलामा चाहिँ म तपाईँहरूलाई एक दिन अस्ति हाम्रो एकजना दिदीले भन्दै हुनुहुन्थ्यो पूजापाठ गरेको पनि भिडियोहरू बनाउनुहोस् न भनेर। अनि अहिले चाहिँ त्यो पूजापाठको भिडियो बनायो भनेदेखि अब फेरि पढ्नु पनि पर्छ नि त तिनजना भएको कारणले। अनि पछि म अवश्य पनि त्यो पढेको भिडियोहरू पनि बनाउनेछु। अनि केही क्षणमा चाहिँ अब हाम्रो पनि सन्ध्याको पूजा हुन्छ। अनि अहिलेको भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस् तपाईँहरूले पनि। अब हाम्रो हुन्छ पूजा, सन्ध्याकालीन पूजा। अब हाम्रो सन्ध्याकालीन पूजाको टाइम्स।
गुरु पेमा सिद्धि हुँ। Pema Gesar Dompo la yanchen tsugi ngudru nye pema junye seso dro kurdu kondro mabu go kiye jesu da druki jinje lo jir sheso so guru pema siddhi hum. Ginyu nu jiang pema gesar dompo la yanchen tsugi ngudru pema junye seso dro kurdu kondro mabu go kiye jesu da druki jinje lo jir guru pema siddhi hum.
Dzamling jibe gendu chungye da tuje longdo nyambe tunga wa.
ཐིམ་པས་ཡེ་ཤེས་ཀྱི་བདུད་རྩི་འདོད་དགུ་ཐམས་ཅད་འབྱུང་བའི་རང་བཞིན་དུ་གྱུར། ཨོཾ་ཨཱཿཧཱུྃ་སརྦ་བཛྲ་ཨ་མི་ཏ་ཧཱུྃ་རེ་ཏྲ། སརྦ་བཛྲ་ཨ་མི་ཏ་ཧཱུྃ་རེ། སརྦ་བཛྲ་ཨ་མི་ཏ་ཧཱུྃ་རེ་ཏྲ། ཨོཾ་ཨཱཿཧཱུྃ་མ་ཧཱ་བ་ལིནྡ་ཏེ་ཛོ་བ་ལིནྡ་བ་ལ་བ་ཏི་གུ་ཡ་ས་མ་ཡ་ཧཱུྃ་རེ། ཏེ་ཛོ་བ་ལིནྡ་བ་ལ་བ་ཏི་གུ་ཡ་ས་མ་ཡ་ཧཱུྃ་རེ། བ་ལིནྡ་ཏེ་ཛོ་བ་ལིནྡ་བ་ལ་བ་ཏི་གུ་ཡ་ས་མ་ཡ་ཧཱུྃ་རེ་ཏྲ། ཨོཾ་ཨཱཿཧཱུྃ་མ་ཧཱ་ར་ཏ་ཛ་ལ་མཎྜ་ལ་ཧཱུྃ་རེ། མ་ཧཱ་ར་ཏ། ཚུལ་འདི་རྣམས་ཀུན་གྱི་བདེན་པའི་མཐུས། ཇི་ལྟར་སྨོན་པ་ཡིད་བཞིན་འགྲུབ་པ་ཡི། བཀྲ་ཤིས་དཔལ་གྱིས་ས་གསུམ་སྣང་བར་ཤོག། པཎ་ཆེན་བི་མ་ལ་སླར་ཡང་སྲིད་པ་གསུམ་ཡུལ་ཚུལ་འདི་ཉིད་སྙིང་པོའི་བདེན་པ་སྤེལ་ལ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གངས་རི་ར་བས་བསྐོར་བའི་ཞིང་ཁམས་སུ། ཕན་དང་བདེ་བ་མ་ལུས་འབྱུང་བའི་གནས། སྤྱན་རས་གཟིགས་དབང་བསྟན་འཛིན་གྱི། ཞབས་པད་སྲིད་མཐའི་བར་དུ་བརྟན་གྱུར་ཅིག། ཉིད་གྱུར་པ་བསྟན་པ་ཡུན་རིང་གནས་པ་དང་བསྟན་པ་ཆེན་པོ་སྐྱོང་། སྐུ་ཚེ་བརྟན་གྱུར་ཅིག། དཔལ་ལྡན་བླ་མའི་སྐུ་ཚེ་བརྟན་པ་དང་། མཁའ་མཉམ་ཡན་ལག་བདེ་སྐྱིད་འབྱུང་བ་དང་། བདག་ཅག་མ་ལ་ཚོགས་བསགས་སྒྲིབ་སྦྱང་མྱུར་དུ་སངས་རྒྱས་ས་ལ་འགོད་པར་ཤོག། བླ་མ་སྐུ་ཁམས་བཟང་བར་གསོལ་བ་འདེབས། ཆོས་དུང་སྐུ་ཚེ་རིང་བར་གསོལ་བ་འདེབས། ཕྲིན་ལས་མཐར་ཕྱིན་རྒྱས་པར་གསོལ་བ། བླ་མ་དང་འབྲལ་བ་མེད་པར་བྱིན་གྱིས་རློབས།
འཇམ་དཔལ་དཔའ་བོས་
ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། སྨོན་ལམ་བརྒྱབ་པ་འདི་དག་ཚོགས་ཀྱི་མཆོག་མཐའ་ཡས་འགྲོ་བ་ཀུན་ལ་ཕན། ཀུན་ཏུ་བཟང་པོ་མཉེས་པའི་ཞིང་དུ་ངན་སོང་གནས་རྣམས་མ་ལུས་སྟོངས་པར་ཤོག། སངས་རྒྱས་སྐུ་གསུམ་མཉེས་པའི་བྱིན་རླབས་དང་། ཆོས་ཉིད་མི་འགྱུར་བདེན་པའི་བྱིན་རླབས་དང་། སྐྱིད་དང་མི་ཕྱེད་འདུས་པའི་བྱིན་རླབས་ཀྱིས། ཇི་ལྟར་སྨོན་ལམ་བཏབ་བཞིན་འགྲུབ་པར་ཤོག།
རྒྱལ་བའི་བསྟན་པ་དར་ཞིང་རྒྱས་པ་དང་། བསྟན་འཛིན་རྣམས་ཀྱི་ཞབས་པད་མ་ལུས་ཀྱི་གང་ཅི་ཀུན་གྱི་ཕུན་ཚོགས་དང་ཡིད་བཞིན་འབྱོར་གྱུར་
ཅིག། དེ་ལྟར་སྒྲུབ་པར་བྱེད་པ་ཡང་དཀོན་མཆོག་གསུམ་གྱི་བདེན་པ་དང་། མཁའ་མཉམ་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་ཀྱི་བྱིན་གྱིས་བརླབས་དང་། ཚོགས་གཉིས་ཡོངས་སུ་རྫོགས་པའི་མངའ་བདག་ཆོས་ཀྱི་དབྱིངས་རྣམ་པར་དག་ཅིང་བསམ་གྱིས་མི་ཁྱབ་པའི་སྟོབས་ཀྱིས་དེ་དེ་བཞིན་དུ་འགྲུབ་པར་གྱུར་ཅིག།
རྒྱལ་བ་ཀུན་གྱི་གསང་ཆེན་མཛོད་བླ་མེད་ཆོས་ཀྱི་བསྟན་པ་དང་། ཇི་ལྟར་མཁའ་ལ་ཉི་ཤར་བཞིན། འཇའ་ཁང་ཡོངས་ལ་དར་རྒྱས་ཤོག། བསོད་ནམས་སྟོབས་ཆེན་གྱུར་པ་དེ་ཡི་
མཐུས། སྦྱིན་བདག་ཁོ་ན་ཅི་རྣམས་ལ། ཚེ་འདིར་བསམ་པའི་དོན་འགྲུབ་ཅིང་། བར་ཆད་ཞི་ནས་བཀྲ་ཤིས་པ། བསམ་པ་ཆོས་བཞིན་འགྲུབ་པའི་བཀྲ་ཤིས་ཤོག།
སེམས་ཅན་བདེན་པ་ཇི་སྙེད་པ། ཉན་ཐོས་སྡེ་སྣོད་ཐམས་ཅད་ཀྱི། འགྲོ་བའི་གནས་རྣམས་མ་ལུས་པ། རྟག་ཏུ་འབྱུང་བ་མེད་པར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་
རིན་པོ་ཆེ་མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ་མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ་མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག།
སྐར་མ་རབ་
ཀྱི་མར་མེ་དང་སྒྱུ་མ་ཆེན་པོ་ཆུ་བོ་དང་། རྨི་ལམ་གློག་དང་སྤྲིན་ལྟ་བུ། འདུ་བྱེད་ཆོས་རྣམས་དེ་ལྟར་བདག། སྭ་ཏུ་ས་མ་ཡ་མ་ཎི་པ་ལ་བཛྲ་སྭ་ཏུ་དེ་ནི་བ་ཏུ་དྲི་མེད་པ་སྭ་ཏུ་གང་ཡིན་པ་འགྲོ་དུ།
ल महोदयहरू, आजको हाम्रो पूजा पनि सन्ध्याकालीनको पूजा पनि सकिसकेका छौँ होइन। अनि एक दिन सायद म तपाईँहरूलाई राम्ररी अब साथीहरू सबै आइसकेपछि चाहिँ म यहाँको पूजाको पनि सबैले भिडियोहरू पछि देखाउँला नै होइन। अनि जे होस्, अब तल यहाँ डिस्टर्ब गरेको गरेको छ यहाँनिर। अनि हामी 235 पुगेका छौँ अहिलेसम्म, मैले यो भिडियो बनाउने बेलासम्म, आजको सन्ध्यासम्म होइन नि। सायद भोलि यो भिडियो आउनेसम्म सायद 240 नभए 250 पुग्छ होला। अनि छिटोभन्दा छिटो हामी we are heading to 300 subscribers, so keep supporting everyone है। अनि तपाईँहरूको साथ सपोर्टको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। अनि अझै पनि साथ सहयोग सपोर्ट गर्दै गर्नुहोला। अनि सँगसँगै आजको लागि चाहिँ अब भिडियो यति नै होला। सायद अब धेरै केही गर्नुपर्ने भन्दा पनि अब खाना बनाउनु पर्ने खानेकुराहरू हुन्छ, त्यही त अब कति देखाउनु तपाईँहरूलाई पनि होइन, सायद अल्छी पनि हुन्छ होला। तर कुनै दिन छैन हुन्छ नि त, भोलि पर्सि किचनको पनि सबै म देखाउने छु। अनि त्यही हो, बाँकी कुरा चाहिँ अन्त्यमा सम्पूर्ण त्यो सुन्दर मनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद सपोर्टको लागि। अनि अझै पनि सेयर गर्दै गर्नुहोला भिडियोहरू, अनि कमेन्ट गर्दै गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ पनि होइन। अनि प्रायः त अब अहिले नै हामीले नै यताउता सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस् भन्ने गरेर सबैजना होला, नयाँ त जोडिनु भएको छैन होला, तर बिस्तारै बिस्तारै जोडिसकेपछि पछि हेर्नु हुनेहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अहिले हेरिदिनु हुने हाम्रो सहयोगी सुन्दर मनहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अन्तमा यदि केही गल्तीहरू हुँदैछ भनेदेखि भनिदिनु होला कमेन्टमा होइन। अनि राम्रो कुरा त मान्छेले जे अगाडि त राम्रो कुरा भन्ने धेरै निस्किन्छ, तर गल्ती देखाउने मान्छे कम्ती मात्र हुन्छ नि त। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ मैले के रिक्वेस्ट गर्छु भन्दाखेरि गल्तीहरू चाहिँ भनिदिनु होला। अनि बाँकी कुरा त्यही हो, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा चाहिँ सबैलाई धन्यवाद। अनि धन्यवाद।
लाइक, सब्सक्राइब हाल्ने।